प्रकारले जिटिएमा अवैध शिक्षक नियुक्ति भएको थियो, यस विरुद्ध तपाईँको कानुनी लडाइँ कलकत्ता उच्च न्यायालयमा चलिरहेको यो सबैजनालाई सर्वविदित भएको कुरा हो। र डिसेम्बर 17 तारिक 2025को दिन 313को नियुक्तिलाई कलकत्ता हाइकोर्टको प्रधान पीठले, प्रिन्सिपल बेन्चले सेट एसाइड एन्ड क्वास गरेर टर्मिनेट गरेको थियो भने आज उनीहरू गएर जुन प्रकारले सर्किट बेन्चमा अपिल, अप्पर कोर्टमा अपिल गरेको थिए, यस विषयमा अपिलमा जाँदाखेरि उनीहरूलाई 12 विक्सको एउटा पेन किलरको रूपमा स्टे दिएको थियो। र आज यो 12 हप्ता कम्प्लिट भएर हामीले हाम्रो तर्फबाट यो सप्लिमेन्ट्री एफिडेभिट आज जलपाइगुडी सर्किट बेन्चमा हामीले सबमिट गरेका छौँ। र यो सबैजनालाई सर्वविदित भएको कुरा हो कि कुन प्रकारले भ्रष्टाचार भएको थियो। र हामी चाहन्छौँ, हामीले यस सप्लिमेन्ट्री एफिडेभिटको माध्यमबाट हामी अझै भन्न चाहन्छौँ कि यस विषयमा झट्टभन्दा झट्ट सिबिआई र इडीको इन्क्वायरी भएर, इन्भेस्टिगेसन भएर यो जुन अवैध शिक्षक नियुक्तिमा लिप्त शिक्षा माफिया दलालहरू छ, यिनीहरूमाथि जाँच भएर इन्भेस्टिगेसन हुनुपर्छ। र यो पोलिटिकल र मोनिटरी लेभरेजमा जति पनि पोलिटिकल लिडर्सहरू, यहाँनिर डिपार्टमेन्टल अफिसियल्सहरू, ब्युरोक्रेटहरू होइन, जतिजना पनि संलग्न छ, उनीहरूलाई झट्टभन्दा झट्ट उनीहरूलाई जाँच गरेर होइन, यस विषयमा इन्भेस्टिगेट हुनुपर्छ। र अर्को कुरा के छ भन्दाखेरि हाइकोर्टको डिफ्रेन्ट कोअर्डिनेट बेन्चेसबाट, सिङ्गल बेन्च, डिभिजन बेन्चबाट जुन प्रकारले अवैध तरिकाले म्यान्डेटरी अर्डर निकालेर रेगुलराइजेसन गर्ने यो क्रम चलिरहेको छ जिटिएमा, यसको हामी घोर खण्डन गर्दछौँ। र यसको एक दिन हामी जिटिएको लालकोठी एजुकेसन डिपार्टमेन्टतिर हामी गएर यस विषयमा धरना पनि गर्छौँ, किनभने प्रिन्सिपल बेन्चले अलरेडी यो डिफ्रेन्ट कोअर्डिनेट बेन्चेसमा जुन चाहिँ कन्फ्लिक्ट अफ अर्डर भइरहेको छ, यस विषयलाई पनि यहाँनिर कन्टेम्प्टको निम्ति प्रिन्सिपल बेन्चमा हामीले उजुरी चढाएको थियौँ होइन। तथापि जिटिएमा अझै पनि यो डिफ्रेन्ट कोअर्डिनेट बेन्चेसको अर्डरबाट अवैध तरिकाले कोर्टको आँखामा धुलो हालेर यहाँनिर नियुक्ति प्रदान गर्ने Group C, Group D, non teaching, टिचिङको यहाँनिर जुन प्रकारको कुकार्य कुचेष्टा भइरहेको छ, यसको पनि हामी घोर खण्डन गर्दछौँ। हामीले यसको मेन अर्डर जुन चाहिँ छ, थिन्ले भुटिया एन्ड अदर्स, सिद्धार्थ राई, वङ्गेल लेप्चा जुन प्रकारको छ, यो अर्डरहरूलाई हामीले प्रिभियसली नै हामीले च्यालेन्ज गरिसकेका छौँ र यो विचाराधीन मामलामा छ। र हामीले यो जुन चाहिँ रेगुलराइजेसनको प्रोसेसमा भएको 17वटा रिट पिटिसनलाई पनि हामीले च्यालेन्ज गरेर विथड्र गराएको थियो इन्टरभेन्सन गरेर। तर जिटिएमा अझै पनि यो भोटको चक्करमा अझै पनि धेरैवटा यस्तो भित्रभित्र नियुक्ति भइरहेको छ। र हामी त्यस जति पनि क्यान्डिडेटहरू छ, जसले कोर्टमा आएर रेगुलराइजको लागि प्रेयर गर्दै यहाँनिर कोर्टको आँखामा धुलो हालेर जुन प्रकारले गर्दैछ, यो चाहिँ अलरेडी म्याटर च्यालेन्जमा छ। यो तपाईँहरूले राम्रो तपाईँहरूको लयर जो इक्रामुल बारी छ, जुन चाहिँ इडी मनोरञ्जन मोदक छ, जो जिटिए चेयरम्यान अनित थापा छ, यिनीहरूलाई राम्रोसँगले सोध्नुहोस्। उनीहरूले तपाईँहरूलाई पोलिटिकल र मोनिटरी बेनिफिटको लागि यो कुकार्य गराइरहेको छ, एउटा भोटको निम्ति, एउटा पोलिटिकल बेनिफिटको निम्ति, मोनिटरी लेभरेजको बेनिफिटको निम्ति। तर अलिक दिन पर्खिनुहोस्, यसको अर्डर पनि हामी झट्टै निकाल्छौँ र हामी त्यो युवाहरूलाई सचेत मात्र गराउन चाहन्छौँ। तर हामी भिरमा जाने गोरुलाई राम राम भन्न सक्छौँ, काँध हाल्नु सक्दैनौँ। धन्यवाद।
के तपाईँ सिलगढीमा डब्लुबिसिएस, ब्याङ्क पिओ, आइबिपिएस, सिजिएल, एसएससी, युपिएससीको लागि उत्कृष्ट अनलाइन, अफलाइन तथा इन्टिग्रेटेड कोचिङ र प्रशिक्षण संस्थान खोज्दै हुनुहुन्छ? अब धेरै खोज्नुपर्ने आवश्यकता छैन। 1985देखि शिक्षा क्षेत्रमा विश्वासिलो नाम बनेको राइस एजुकेसनले हालसम्म करिब 1,50,000 भन्दा बढी विद्यार्थीलाई सफल बनाइसकेको छ, जो आज विभिन्न केन्द्र तथा राज्य सरकारका महत्त्वपूर्ण पदहरूमा कार्यरत छन्।
नेपाली ल्याङ्ग्वेजलाई पनि फोकस गरेर करियरको लागि चाहिँ एकदमै सिकाउनुहुन्छ।
सरकारी जागिरको भरपर्दो तयारी र सही मार्गदर्शन पाउनुहोस् राइस स्मार्टसँग। आजै हाम्रो क्याम्पसमा भ्रमण गर्नुहोस्। बाघाजतिन रोड, सिलगढी कलेजको ठिक अगाडि। थप जानकारी तथा भर्नाको लागि अहिले नै सम्पर्क गर्नुहोस्।